यो के भने यो पक यसलाई यहाँ पहिले यसको आइडी हेर्छु है। यो 87 जना रहेछ, पाक चारे फेक आइडी, जा जा ब्लक। ल यो यसको हेर, यो पनि हेर, यसलाई पनि के यो त झन् यस्ता फेक आइडीलाई त यसलाई त यस्तो गर्ने हो यार। जा जा ल अलिकति ऊ छ भने मात्रै हो, अलिकति आइडीमा अलिकति भ्युवर्स बढी छ। गेम खेल्नु भनेको त अनि खै यहाँ 1.1K छ। माटोको विरोध गऱ्यो भने मान्छे 1100 भइसक्यो भाइ, सब विरोध हेर्न रेडी भएर बसिरहेको छ। खबरदार खबरदार संस्कृति पार्टी यहाँ आएर गलत कमेन्ट गर्यो भने म विरोध गर्न सुरु गर्छु फेरि नराम्रो तालले। 4 घन्टा लाइभ चलाइदिन्छु म फेरि। कुरा बुझ्यो नि? तिमीहरूको जस्तो 100 जना 150 जनामा चाहिँ विरोध हुँदैन, फेरि ठुलो विरोध हुन्छ यहाँ त, फेरि पत्ता साफै हुनु विरोध हुन्छ फेरि। कुरा बुझ्यो नि? यहाँ त खतरा विरोध हुन्छ नि, यहाँ अति नै सहिसक्यो हामी त। फोकटलाल तिमीहरूको बाबु के खाइदिएको छ यहाँ? हामीले तिमीहरूलाई राम्रो राम्रो भिडियो बनाएर ए सपोर्ट गरेर गर सकाइदिन्छु भाइ, सकाइदिन्छु, विचार गर। कसम मैले उठाउनु पऱ्यो भने फेरि म त साधारण सदस्य हो। कुन चाहिँ डाम्ना आयो फेरि एकजना बोकेर गेम खेल्नलाई हो भने रिस उठ्ने गरेर मलाई हाम्रो चाहिँ जहाँ पाए त्यहाँ विरोध गर्ने, मलाई तिमीहरू गर्नु आउने भन्ने छ फेरि। Hello 1.1K brother.
Hello hello,
बा ब्रान्डेड बोका के छ भाइ हालखबर?
तपाईँ के हो आजकल कतातिर हो? न जोइन छ न हेलो हाई छ दाइ, के छ खबर?
म आजकल गेम सेम खेल्दिनँ के कम छ कम।
होइन, यसो के छ तपाईँको हल्लीचल्ली के हुँदैछ अहिलेको बसाइमा?
म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेँ भाइ।
दाइ म चाहिँ ल तपाईँलाई पनि बधाई छ, घन्टीमा जानुपर्छ, हाम्रो रवि दाईकोमा जानुपर्छ। अहिलेको आस लाग्दो भनेको घन्टी पार्टी र हाम्रो पूर्वबाट चाहिँ के अरे हाम्रो दाई हुनुहुन्छ नि, यी दुईजनाबाट आस लिएको छु।
हर्क सम्पाङ।
र हर्क साम्पाङलाई चाहिँ म किन विश्वास गर्छु भन्दाखेरि उहाँको बोली छुच्चो भए पनि एक मङ्गोलियन जाति र मङ्गोलियन कास्टका राईको छोरो हो। म देश बनाउनको लागि म चाहिँ अगाडि बढ्ने हाम्रो दाईको लागि चाहिँ सामान्य छ। म इलामबाट एक भोट हालेँ दाईलाई, कस्तो लाग्यो कुरो?
अनि उहाँ चाहिँ फेरि अनि हर्क उहाँ चाहिँ रवि लामिछानेको मात्रै कुरा काटेर दिन बिताउँदो रहेछ अनि।
होइन, उहाँले रवि लामिछानेलाई
रवि लामिछानेको कुरा काटेर दिन बिताउने के?
होइन, अब उहाँले कुरा काट्नु भयो कि के गर्नुभयो थाहा भएन, तर पनि म चाहिँ के भन्छु भने उहाँलाई चाहिँ अब उहाँले गर्नुहुन्छ भने केही गरिदिउँ न त।
म त मनै परेन।
अनि राजनीतिक क्षेत्रमा त यही त हो नि दाइ, कुरो काट्ने।
त्यस्तो हुँदैन यार, लास्टै कुरा काट्ने
अनि अर्को महत्त्वपूर्ण कुरो के भने जेनजी आन्दोलनमा म गएँ र म गइसकेर पछि आएर मलाई हिजो अस्ति लगेर हिरासतमा 10 दिन राख्यो दाइ, यो विषयमा के बोल्नुहुन्छ तपाईँ?
कहाँ?
इलाममै रेल्दी।
होइन होला,
झुटो बोल्छ दाइ, 10 दिन राख्नु हो के?
होइन होला, हो र?
हो, 10 दिन राख्यो लगेर। अनि देश बनाउने युवालाई, देश बनाउने र देशको गहन रूपमा अगाडि बढ्ने युवालाई लगेर कोचेपछि अनि गर्ने के?
10 दिन।
ल भन्नुहोस्। भनेपछि हाम्रो रवि लामिछानेको पार्टीमा जानुभयो।
त्यो चाहिँ यस्तो भाइ, त्यो चाहिँ त्यो छ नि भाइ, जेनजी आन्दोलनको दिन पनि तिमी चाहिँ त्यहाँ उ गरेर बसेको थियो कि तिमी जेनजी आन्दोलनको दिन पनि त्यहाँ गिफ्ट मागेर बसेको थियो कि पनिसमेन्ट गेम खेलेर बसेको थियो होइन? अनि यत्रो 78 जना चाहिँ बलिदान दिइसकेको छ, तिमी चाहिँ गेम खेलेर बस्ने हो, यो डाम्नालाई चाहिँ समात भनेर त्यसो कारण समात्यो तिमीलाई खास।
ए होइन, म गएको हो इलाम बजारमा नाराबाजी गर्दाखेरि चाहिँ मलाई चाहिँ
थाहा छ, म 3 बजे आन्दोलनमा आउँदाखेरि तिमी त्यहाँ चाहिँ गेम ठोक्दै थियो, पनिसमेन्ट गेम नाङ्गा नाङ्गै पारेर। तेरीमा जामना अनि त्यसपछि पुलिसले
मेरा दाइ तपाईँ आन्दोलन एउटा कुरो भन्छु, तपाईँ छातीमा हात राखेर भन्नुहोस्, तपाईँ जेनजी आन्दोलनमा जानुभएको कि तपाईँ लाइभ भिडियोमा बस्न जानुभएको, त्यो चिज चाहिँ भन्नु त मलाई।
भाइ लाइभ भिडियो जनता समक्ष लाइभ भिडियो दिँदै कानबाट गोली नाकबाट गोली यसरी गएको, यसरी thank you sweet lemon, नाकबाट गोली यसरी गएको, कानबाट गोली इन्चीबाट गएको होइन, कुरा बुझ्यो?
यो मैले तपाईँको कुरो
अनि एउटा टाउकोमा लाग्नेवाला थियो
होइन, तपाईँको कुरो मैले विश्वास गरिनँ दाइ। तपाईँ जेनजी आन्दोलनमा जानुभएको थियो, तपाईँ आफ्नो युट्युब च्यानल होइन, तपाईँले टिकटक आइडीमा तपाईँले टिआरपी बढाउनको लागि तपाईँले भिडियो गरेर बस्नु भएको थियो कि तपाईँ जेनजीहरूलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो त? ल भन्नुहोस्।
भाइ। आज युट्युबमा टिकटकमा भिडियो नहेरेको भए जेनजी आन्दोलनमा त्यत्रो मान्छे आउँथ्यो? तिमी जस्तो गेम खेलेर बस्ने अनि बिहानदेखि बेलुकासम्म तेल खाएर बस्ने, साबुनले के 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 गरेर बस्ने।
म गेम खेल्नु दाइ, एकछिन दाइ, तपाईँलाई म प्रुफ देखाउँछु, होइन रहेछ भने
ठोक ठोक यो डाम्नालाई ठोक,
ओके, अगर मैले प्रुफ देखाएँ भने तपाईँ के गर्नुहुन्छ?
नचाहिने कुरा गरेर दाइमाथि ठुलो आरोप गर्नु
ल ओके, एकछिन, म प्रुफ देखाएँ भने तपाईँले ल हेर्नुहोस्, तपाईँकोमा जति छन् मेरोमा हेर्नुहोस्, यो के लेखेको म बताउँछु।
देखाउनु, मसँग छैन भिडियो।
ए कता गयो? यहाँ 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 एकछिन, तपाईँलाई मैले झुटो बोल्छु, तपाईँलाई म देखाउँछु। यहाँ हेर्नुहोस्, यो हो कि होइन? ल हेर्नुहोस्, यो के हो?
के हो त्यो?
ल पढ्नुहोस् पहिला, ल हो कि होइन रहेछ?
नाम
ल हेर्नुहोस्, झुटो बोल्छु मैले, यो त ल भयो। ल यो चाहिँ के हो त? ल यो ए
पक्राउ पुर्जी।
अनि यो म झुटो बोल्छु? यो पत्रले झुटो बोल्छ मेरा दाइ।
ए तिम्रो आइडी जाला भाइ।
ल भन्नु, ल भन्नुहोस्। हो
जसले केही गर्दैन, जो 24 घन्टा गेम खेलेर बस्छ अनि उसलाई पो पक्राउ पुर्जी गर्ने, कस्तो दुःख।
अनि यो चाहिँ के हो त? अनि मलाई यो चाहिँ के गरेको त? ल भन्नुहोस् त।
त्यो त तिमीले त्यहाँ काम बिगारेर पक्राउ पुर्जी आएको नि भाइ यार,
म के काम बिगार्नु? म गरिब मान्छे, म त्यही पनि पुलिस पनि गेम खेलेर बसिराख्ने मान्छे। ल भन्नुहोस् त, म देशको लागि केही गर्नुको लागि गएको हो नि त।
काम बिगारिसकेको छ भाइ अहिले त्यहाँ फटाफट तिमीले खत्तम पारिसक्यो, त्यही भएर तिमीलाई पक्राउ पुर्जी आएको। जेनजीको दिन तिमी बिहानदेखि बेलुकासम्म पनिसमेन्ट गेम खेलेर बसेको छ, म कम रिस उठेर बसेको छु त्यो दिनमा यार। तिमीहरूलाई देशको माया रहन्छ मुला। ए त्यो दिन त तिमी त तेल खन्याउँदै थियो टाउकोबाट, अन्डा फुटाउँदै थियो टाउकोबाट, मा कसम त्यहाँ म छेउमा भएको तिमीलाई बोरामा प्याक गरेर फालिदिन्थेँ।
ए बेल ए 6 बजीदेखि उता चाहिँ कसले चाहिँ आन्दोलन गर्छ मेरो दाइ?
ठुलो कुरा गर्छौ
6 बजीदेखि उता
कहाँ हुन्छ? तिमी बिहानदेखि तिमी त्यसरी गरेर बसेको थियौ, त्यो हामीलाई थाहा छैन भाइ। तिमी ठिक्क नाटक नगर नि।
नहुने कुरा दाइ पनि यार।
अहिले यो गिफ्ट पाउनुको लागि यसले अनेक खालको चाहिँ त्यो उ गरे है, यो ब्रान्डहरूले, कसम हो।
मलाई गिफ्ट सिफ्ट केही पनि चाहिँदैन मेरा दाइ, मलाई पुग्दो छँदैछ, मलाई माया गर्नेले दिइहाल्छन्, त्यो टेन्सनै छैन दाइ।
अझ लास्ट होइन, गिफ्टको लागि बिहान जाडोमा छ नि अहिले, त्यो बिहान अहिले चिसो पानीमा नुहाउनु तयार हुन्छ यहाँ।
होइन, म त नुहाउँदिनँ दाइ, म बिरामी मान्छे हो।
अब त पत्याउनु होला है भाइ। अहिले कतिको झर्छ त भाइ गिफ्टहरू?
म बिरामी भएर म खेलेको छैन दाइ, मेरो अपरेसन गरेको पनि त्यसमाथि नै अपरेसन गरेको हिजो अस्ति, त्यही भएर
सिस्टममा सिस्टम त खत्तम, बिहे नगर्दै केटाहरूको सिस्टम बर्बाद।
सिस्टममा, अनि त्यही भएर मैले गेमै खेल्दैन दाइ आजकल। अजय दाइ राष्ट्रिय स्वतन्त्र पार्टीमा छिरिसके बुढा लेखेका छन् यहाँ, हो कि होइन त्यो चाहिँ थाहा छैन मलाई, हो कि होइन? सके बुढा कहिले अब यता भोलि महेश बस्नेतको पार्टीमा जित्छ, भोलि महेश बस्नेतको जान्छ बुढा अब।
बुझ्यो?
साँच्चै लोगै लिएर आयो
अझै दाजु लाइफ लिएरै बसेको छ है।
त्यो दुई।